राष्ट्रिय परीक्षा बोर्डमा सोधिएका प्रश्नहरू 2080, 81 र 82 सालमा सोधिएका प्रश्नहरू एकाइ एक अन्तर्गतका प्रश्नहरूको समाधान लिएर म उपस्थित भइसकेको छु। यसमा चाहिँ समाजवादी अर्थतन्त्र भनेको के हो, त्यस्तै दोस्रो नम्बरमा चाहिँ अवसर लागत भनेको के हो, what is opportunity cost, त्यस्तै तेस्रो नम्बरमा छनौटको समस्या उत्पन्न हुनुका कारणहरू कुनै दुई कारणहरू उल्लेख गर्नुहोस् भनेको छ। त्यस्तै गरेर तेस्रो नम्बरमा रहेको छ उत्पादन सम्भाव्यता वक्रको अवधारणाको सचित्र व्याख्या गर्नुहोस् है। त्यसै प्रश्नमा अथवामा सोधिएको छ पुँजीवादी अर्थतन्त्र भनेको के हो, यसका चारवटा विशेषताहरूको व्याख्या गर्नुहोस्। त्यस्तै गरेर चौथो नम्बरमा रहेको छ पुँजीवादी, यो चाहिँ 2082 सालमा सोधिएको प्रश्न हो, यहाँ दिएको छ, 5 अङ्कको प्रश्न हो। पुँजीवादी र समाजवादी अर्थतन्त्र बीचको कुनै पाँचवटा भिन्नताहरू उल्लेख गर्नुहोस् भन्छ अथवा व्याख्या गर्नुहोस् भनेको छ। Explain any 5 differences between capitalist and socialist economy भनेर। यसै प्रश्नमा अथवामा सोधिएको छ श्रम विभाजन भनेको के हो, यसका कुनै चारवटा फाइदाहरू व्याख्या गर्नुहोस्। What is division of labour, explain its any 4 advantages. यिनै प्रश्नहरूको समाधान लिएर म अब विषयवस्तुतिर आज यो भिडियो सामग्रीमा उपस्थित भएको छु। 2080 सालमा एकाइ एक अन्तर्गत सोधिएका प्रश्नहरू मात्र यहाँ मैले समाधान गर्न प्रयास गरेको छु। समाजवादी अर्थतन्त्र भनेको के हो, पहिलो प्रश्न रहेको छ समाजवादी अर्थतन्त्र भनेको के हो है त। यसको उत्तर रहेको छ उत्पादनका सम्पूर्ण साधनको स्वामित्व र प्रयोगको अधिकार सरकारसँग रहेको अर्थतन्त्रलाई समाजवादी अर्थतन्त्र भनिन्छ भन्छ है। त्यस्तै अवसर लागत भनेको के हो, 2081 सालमा सोधिएको अति छोटो प्रश्नमा चाहिँ यसको उत्तर रहेको छ त्यागिएका धेरै विकल्पहरू मध्येको उत्तम विकल्पको मूल्यलाई अवसर लागत भनिन्छ। त्यसै गरी अर्को शब्दमा पनि यसलाई उल्लेख गर्न सकिन्छ, कुनै एउटा वस्तु वा सेवा प्राप्त गर्दा त्याग गरिने अर्को वस्तु तथा सेवाको मूल्यलाई अवसर लागत भनिन्छ, यसलाई पनि लेख्न सकिन्छ। त्यसै तेस्रो नम्बरमा रहेको छ छनौटको समस्या उत्पन्न हुनका कुनै दुई कारणहरू उल्लेख गर्नुहोस् भन्छ है। यो 2082 सालमा चाहिँ सोधिएको प्रश्न हो। यसमा छनौटको समस्या उत्पन्न हुनका कुनै दुई कारणहरू भनेको छ। दुईवटा कारणहरू मानिसका असीमित आवश्यकता हुनु र अर्को दुर्लभ स्रोत र साधन। दुर्लभ स्रोत साधन र असीमित आवश्यकता, मानिसका असीमित आवश्यकताको कारणले छनौटको समस्या पैदा हुन्छ भनेर लेख्न सकिन्छ। चौथो प्रश्नमा रहेको छ उत्पादन सम्भाव्यता वक्रको अवधारणाको सचित्र व्याख्या गर्नुहोस् अथवा तालिका सहित व्याख्या गर्नुहोस् भनेको हो। यो 5 अङ्कमा सोधिएको प्रश्न हो। र अब यो प्रश्नको उत्तर लेख्दा हामीले के ध्यान दिनु पर्यो त भन्दा सबभन्दा पहिले उत्पादन सम्भाव्यता वक्र भनेको के हो। कुनै पनि अर्थतन्त्रमा उपलब्ध स्रोत साधन र प्रविधिको पूर्ण प्रयोग गरी यहाँ दुई जोडा भएको छ, यो एक जोडा हुनुपर्ने हो। एक जोडा वस्तुहरू उत्पादन गर्न सक्ने संयोग बिन्दुहरूको बिन्दु पथलाई उत्पादन सम्भाव्यता वक्ररेखा भनिन्छ। यदि अर्थतन्त्रमा पूर्ण रोजगारीको मान्यता दिएको प्रविधि भित्र रही उत्पादन, उत्पादनका साधनहरूको पूर्ण गतिशीलता, अर्थतन्त्रका सम्पूर्ण साधनहरू केवल दुई वस्तु तथा सेवाहरूमा उत्पादनमा मात्र प्रयोग गर्न सकिन्छ भन्ने मान्यतामा रहेर उत्पादन गर्ने हो भने त्यस्तो अवस्थालाई निम्न तालिकाद्वारा चाहिँ देखाउन सकिन्छ। सम्भाव्यता वक्ररेखालाई कुनै दुई वस्तुहरू हरूका उत्पादन गर्न सकिने संयोग बिन्दुहरूलाई देखाउँछ है। उत्पादन सम्भाव्यता वक्ररेखाले कुनै एक जोडा वस्तुहरू उत्पादन गर्न सकिने संयोग बिन्दुहरूको बिन्दु पथलाई चाहिँ देखाउँछ।
तलको तालिकाले दिएको साधन र प्रविधिभित्र रहेर उत्पादन गर्न सकिने कुनै दुई वस्तुहरूको विभिन्न संयोग बिन्दुहरूलाई देखाउँछ, जुन निम्न सूचीद्वारा चाहिँ देखाउन सकिन्छ वा तालिकाद्वारा प्रस्तुत गर्न सकिन्छ। उत्पादन सम्भाव्यता संयोग बिन्दुहरू चाहिँ यहाँ दिएको छ पहिलो महलमा। दोस्रो महलमा टेलिभिजन सेट 1000मा दिएको छ। त्यस्तै कम्प्युटर सेट चाहिँ यता चाहिँ तेस्रो महलमा चाहिँ 1000मा दिएको छ, राखिएको छ। अब संयोग बिन्दु ए ले के जनाउँछ त भन्दा 0 15 छ यहाँ। यदि यसले भन्न खोजेको के हो त भन्दा यदि टेलिभिजन सेट उत्पादन नगरेर दिएको सम्पूर्ण स्रोत साधन र प्रविधिको प्रयोग गरेर 15,000 बराबरको कम्प्युटर सेटहरू उत्पादन गर्न सकिन्छ भनेको। त्यस्तै बी संयोगले के जनाउँछ त भन्दा टेलिभिजन सेट यदि 1000 सेट उत्पादन गर्ने हो भने कम्प्युटर सेट 15,000को सट्टामा 14,000 मात्र चाहिँ उत्पादन गर्न सकिन्छ भनेको है। दिएको प्रविधिभित्र कि त पूर्ण रूपमा कम्प्युटर सेट उत्पादन गर्न सकिन्छ या दुईटै वस्तु पनि उत्पादन गर्न सकिन्छ भन्ने हो। अब एउटा वस्तुको उत्पादन बढाउँदा अर्को वस्तुको उत्पादन चाहिँ घटाउनु पर्ने हुन्छ। सी संयोग बिन्दुले के जनाउँछ त भन्दा यदि टेलिभिजन सेट 1000बाट बढाएर 2000 बढाउने हो भने, 2000 उत्पादन गर्ने हो भने कम्प्युटर सेट 14,000बाट 2000 घटाएर 12,000 कम्प्युटर सेट उत्पादन गर्न सकिन्छ। त्यसै गरी 2000 सेटबाट 3000 सेट बढाउने हो भने 9000 कम्प्युटर सेटहरू उत्पादन गर्न सकिन्छ। अर्थात् 12,000बाट 3000 घटाउनु पर्यो, किनभने अब 12,000 उत्पादन गर्न सकिँदैन, किनभने 3000 अब स्रोत दिएको स्रोत र साधनहरू यहाँ यताबाट झिकेर टेलिभिजन सेटहरू उत्पादन गरिएको छ। त्यसरी यी संयोग बिन्दुले के जनाउँछ त भन्दा यदि टेलिभिजन सेट 4000 उत्पादन गर्ने हो भने कम्प्युटर सेट चाहिँ 5000 उत्पादन गर्न सकिन्छ। 9000बाट 4000 घटाएर 5000 चाहिँ उत्पादन गर्न सकिन्छ। दुईटै वस्तुहरू उत्पादन गर्न सकिन्छ भनेको। त्यस्तै संयोग बिन्दु एफले के जनाउँछ त भन्दा यदि टेलिभिजन सेट है, टेलिभिजन सेट मात्र उत्पादन 5000 गर्ने हो भने कम्प्युटर सेट चाहिँ उत्पादन गर्न सम्भव हुँदैन, 0। त्यस कारणले यो तालिकाबाट के प्रश्न हुन्छ भने यदि दिएको स्रोत र साधन र प्रविधि रहेर प्रविधिको प्रयोग गरेर कुनै एउटा मात्र वस्तु उत्पादन गर्न सकिन्छ भने, जस्तो मानौँ यहाँ दिएका दुईटा वस्तुमा टेलिभिजन सेट र कम्प्युटर सेटमा यदि टेलिभिजन सेट उत्पादन नगरेर 15,000 उत्पादन चाहिँ कम्प्युटर सेटहरू चाहिँ उत्पादन गर्न सकिन्छ। त्यसै गरी यहाँ चाहिँ यदि कम्प्युटर सेट उत्पादन नगर्ने हो भने 5000 बराबरको टेलिभिजन सेटहरू उत्पादन गर्न सकिन्छ। या कुनै पनि बिन्दुहरू ए बी सी डी ई बिन्दुमा रहेर उत्पादन गर्न आर्थिक र प्राविधिक रूपमा चाहिँ यो सम्भव हुन्छ भनेर यो तालिकाले चाहिँ जनाउँछ। त्यस्तै गरेर अब त्यो तालिकालाई हामीले रेखाचित्रमा पनि प्रस्तुत गर्न सकिन्छ। अब यो रहेको छ पिपिसी हो, यसलाई हामी के भन्छौँ? पिपिसी भनेर भन्छौँ। पिपिसी भनेको प्रोडक्सन पोसिबिलिटी कर्भ है। अब यहाँ हेर, यो चाहिँ शून्य छ है, यो वाइ एक्सेस हो, यो एक्स एक्सेस हो। एक्स एक्सेसमा टेलिभिजन सेटहरू 1000मा राखिएको छ भने कम्प्युटर सेटहरू वाइ एक्सेसमा चाहिँ राखिएको छ। यदि टेलिभिजन सेट उत्पादन नगर्ने हो भने, कम्प्युटरलाई मात्र उत्पादन गर्ने हो भने यहाँ 15,000 बराबर सेट बराबरको कम्प्युटर उत्पादन गर्न सकिन्छ, जुन कम्बिनेसन एले अथवा संयोग बिन्दु एले चाहिँ जनाउँछ। त्यस्तै गरेर बी बिन्दुले चाहिँ, बी संयोग बिन्दुले यदि अब 1000 सेट टेलिभिजन उत्पादन गर्ने हो भने 14,000 चाहिँ के गर्न सकिन्छ? कम्प्युटर उत्पादन गर्न सकिन्छ। त्यस्तै सी संयोग बिन्दुले के जनाउँछ त भन्दा यदि 2000 अथवा 1000बाट बढाएर 2000 टेलिभिजन सेट उत्पादन गर्ने हो भने, टिभी सेट उत्पादन गर्ने हो भने 12,000 चाहिँ सेट कम्प्युटर उत्पादन गर्न सकिन्छ। त्यस्तै तेस्रो 3000 टेलिभिजन सेट उत्पादन गर्ने हो भने कम्प्युटर चाहिँ जम्मा 9000 मात्र उत्पादन गर्न सकिन्छ भन्ने कुरा चाहिँ यसले जनाउँछ। त्यस्तै गरेर बिन्दु ईले अथवा संयुक्त बिन्दु ईले के जनाउँछ त भन्दा 4000 चाहिँ टेलिभिजन सेट उत्पादन गर्ने हो भने कम्प्युटर जम्मा 5000 मात्र उत्पादन गर्न सकिन्छ भन्ने कुरा चाहिँ जनाउँछ। त्यस्तै गरेर बिन्दु एफ कम्बिनेसनले चाहिँ यदि टेलिभिजन कम्प्युटर उत्पादन नगरेर 5000 टेलिभिजन सेट मात्र उत्पादन गर्न सकिन्छ भन्ने हो। त्यस कारणले अब यो पिपिसी कर्भले के जनाउँछ त भन्दा यो एबिसिडिइएफलाई कन्टिन्यू हामीले यसलाई जोइन गर्ने हो भने पिपिसी रेखा प्राप्त हुन्छ। जुन बिन्दुमा जुन यो एबिसिडी मात्र नभएर यहाँ कुनै पनि बिन्दुमा रहेर उत्पादन आर्थिक र प्राविधिक रूपमा चाहिँ सम्भव हुन्छ भन्ने कुरा चाहिँ यसले उत्पादन सम्भाव्यता वक्रले चाहिँ जनाउँछ। तर यदि अब यो लाइनभन्दा अथवा यो पिपिसी कर्भभन्दा भित्रपट्टि जस्तो बिन्दु जी दिएको छ, अब यहाँ उत्पादन सम्भव छ कि छैन भन्ने कुरा चाहिँ यसले हामी हेर्छौँ। तर अब यहाँ हेरौँ बिन्दु जीमा चाहिँ अब यहाँ चाहिँ यो बिन्दुले के देखाउँछ त भन्दा हामीले यसरी लाइन ड्र गर्ने हो भने है यो उत्पादन सम्भाव्यता रेखाभन्दा भित्र छ भनेको मतलब दिएको प्रविधि र स्रोत साधनहरू अन्डर युटिलाइज्ड अवस्थामा छ। र हाम्रो एजम्सन मान्यता के हो त भन्दा फुल इम्प्लोइमेन्ट हो, पूर्ण रोजगारीको मान्यता हो। तर यहाँ स्रोत साधनहरू पूर्ण उत्पादन भएको छैन अथवा पूर्ण प्रयोग भएको छैन। त्यस कारणले बिन्दु जीमा रहेर उत्पादन सम्भव छैन। त्यसै गरी अब यो पिपिसी रेखाभन्दा बाहिरपट्टि एच बिन्दु छ। अब यो एच बिन्दुमा चाहिँ उत्पादन सम्भव छ कि छैन? यसमा पनि छैन। किन त भन्दा यो रेखामा यो बिन्दुमा रहेर हामीले यदि उत्पादन गर्ने हो भने यहाँ पनि स्रोत र साधनहरू कम अथवा यो एच बिन्दुमा रहेर उत्पादन गर्ने हो भने स्रोत र साधनहरूमा वृद्धि भएको हुनुपर्छ, प्राविधिक परिवर्तन भएको हुनुपर्छ अथवा प्रविधिमा थप उन्नत प्रविधिको प्रयोग भएको हुनुपर्छ। त्यसकारण अब यो सम्भाव्यता रेखा हामीले हाम्रो मान्यता के छ त भन्दा दिएको स्रोत साधन र प्रविधिभित्र रहेर कुनै दुईवटा वस्तुहरू मात्र उत्पादन गर्न सकिन्छ भनेको हुँदा त्यो मान्यता ब्रेकआउट हुन्छ यहाँ है। किन त भन्दाखेरि यो स्रोत साधनले भ्याउँदैन, यसको लागि पिपिसी रेखा सिफ्ट हुनुपर्छ, अर्थात् प्रविधिमा परिवर्तन हुनुपर्छ, दिएको स्रोत साधनहरूमा परिवर्तन हुनुपर्छ, प्रविधिमा चाहिँ इनोभेसन भएको हुनुपर्छ है। ती कुराहरूमा परिवर्तन भयो भने मात्र यो एच बिन्दुमा सम्भव हुन्छ। त्यस कारणले अल्पकालमा यो सम्भव छैन, यो पछि दीर्घकालमा मात्र सम्भव हुन्छ। त्यस कारणले अब जी र एच बिन्दुमा चाहिँ रहेर उत्पादन सम्भव छैन। त्यस कारणले पिपिसी रेखामा कुनै पनि बिन्दुमा रहेर उत्पादन गर्न आर्थिक र प्राविधिक रूपमा सम्भव हुन्छ भन्ने कुरा चाहिँ जनाउँदछ। त्यसै गरेर अर्को प्रश्न रहेको छ पाँचौं नम्बरमा, यो पनि 5 अङ्कको हो, एकाइ एक अन्तर्गत पुँजीवादी अर्थतन्त्र भनेको के हो, यसका 4 विशेषताहरू व्याख्या गर्नुहोस्। उत्पादनका स्रोत र साधनमा सरकारको स्वामित्व नभएर निजी क्षेत्रको स्वामित्व र प्रयोगको अधिकार रहेको आर्थिक ढाँचालाई वा प्रणालीलाई आर्थिक प्रणाली भनिन्छ, अर्थात् पुँजीवादी आर्थिक प्रणाली भनिन्छ। यो आर्थिक प्रणाली मूल्य संयन्त्रद्वारा सञ्चालन हुन्छ, अर्थात् हामी यसलाई प्राइस मेकानिजम भनेर भन्छौँ। आधारभूत आर्थिक समस्याहरू जस्तै के, कति, कसरी र कसका लागि उत्पादन गर्ने भन्ने सम्बन्धी निर्णय लिन माग र पूर्तिको अन्तर्क्रियाद्वारा निर्देशित गर्दछ वा माग र पूर्तिको अन्तर्क्रियाद्वारा चाहिँ निर्धारण हुने गर्छ। यस्तो अर्थतन्त्रमा आर्थिक स्वतन्त्रताको विशेषता रहेको हुन्छ। स्वतन्त्र ढङ्गले हरेक लगानीकर्ताहरूले, उपभोक्ताहरूले आफ्नो उत्पादन र उपभोगको लागि छनौटको प्रशस्तै स्वतन्त्रता दिएको हुन्छ। जसले गर्दा मानिसहरू आफ्नो इच्छानुसार उत्पादन, उपभोग, वितरण, विनिमय, रोजगार र काम चाहिँ गरिरहेका हुन्छन्। यसका चारवटा विशेषताहरूलाई निम्न बुँदागत रूपमा उल्लेख गर्न सकिन्छ। पहिलो चाहिँ विशेषता रहेको छ निजी सम्पत्ति र स्वामित्व, प्राइभेट प्रोपर्टी एन्ड ओनरसिप। व्यक्तिले सम्पत्ति जम्मा गर्ने, आफ्नो इच्छाअनुसार प्रयोग र बिक्री गर्न पाउने निजी सम्पत्तिको प्रयोग र स्वामित्वको अधिकार रहेको हुन्छ। यस्तो अधिकार सरकारले संरक्षण वा सुनिश्चित गरेको हुन्छ। दोस्रो विशेषता रहेको छ मूल्य संयन्त्र, जसलाई हामी प्राइस मेकानिजम भनेर भन्छौँ। बजार अर्थतन्त्रमा उत्पादक र उपभोक्तालाई सबै प्रकारका आर्थिक निर्णयहरू गर्ने मूल्य संयन्त्रले ठूलो भूमिका खेलेको हुन्छ। माग र पूर्तिको अन्तर्क्रियाद्वारा वस्तुको उत्पादन र मूल्य निर्धारण हुने गर्छ, जसमा सम्पूर्ण आर्थिक निर्णयहरू के उत्पादन गर्ने, कसरी उत्पादन गर्ने र कसका लागि उत्पादन गर्ने भन्ने निर्णय लिन मूल्य संयन्त्रले निर्देशित गर्छ वा निर्धारण गर्ने काम चाहिँ गर्छ। त्यसै तेस्रो नम्बरको विशेषता रहेको छ नाफाको उद्देश्य, प्रफिट मोटिभ। सबै उद्यमीहरूले सबैभन्दा बढी नाफा हुने क्षेत्रमा मात्र लगानी गर्न चाहन्छन्। कम नाफा हुने आर्थिक क्षेत्रमा लगानी गर्न चाहँदैनन्, किनभने उनीहरूको मुख्य उद्देश्य नै नाफा कमाउने रहेको हुन्छ, न कि सेवा प्रदान गर्ने। नाफा नै थप लगानीको मुख्य आधार हो र त्यसैले नाफा लगानी गर्न प्रोत्साहित गर्ने एउटा महत्त्वपूर्ण अहम प्रेरक तत्त्व मानिन्छ वा बजार आर्थिक प्रणालीको यसलाई मुटु भनेर पनि मानिन्छ। किन त भन्दा बजार अर्थतन्त्रमा नाफा बिना कुनै पनि निजी व्यक्तिहरू व्यक्तिगत रूपमा व्यक्तिहरूले लगानी गर्न प्रोत्साहित चाहिँ हुँदैनन्। चौथो नम्बरको विशेषता रहेको छ आपसी प्रतिस्पर्धा र आपसी सहयोग, कम्पिटिसन एन्ड कोअपरेसन। ल हेर्नुहोस् त, यो बजार अर्थव्यवस्थामा वा पुँजीवादी अर्थव्यवस्थामा एकतिर प्रतिस्पर्धा भन्छ, अर्कोतिर आपसी सहयोग पनि भन्छ। कन्ट्राडिक्सन अथवा विरोधाभास जस्तो चाहिँ देखिन्छ। यो कसरी त भन्दा बजार अर्थतन्त्रमा वा पुँजीवादी अर्थतन्त्रमा उद्यमीहरू नाफा लिन प्रतिस्पर्धा गर्छन् भने अर्कोतिर उपभोक्ताहरू वस्तु तथा सेवाहरू खरिद गर्न प्रतिस्पर्धा गरिरहेका हुन्छन्। त्यसै गरी श्रमिकहरू कामको लागि मेसिनसँग प्रतिस्पर्धा गरिरहेका हुन्छन्। उद्यमीहरू नयाँ आविष्कार र मूल्यमा एकाधिकार बनाउनको लागि एक आपसमा सहयोग र सहकार्य भएको पाइन्छ। यस्तो हिसाबमा उद्यमीहरू नयाँ इनोभेसन र नयाँ आविष्कार र मूल्यमा चाहिँ एकाधिकार कायम गर्नको लागि यसरी चाहिँ आपसी सहयोग पनि गरिरहेका हुन्छन्। एकतिर प्रतिस्पर्धा हुन्छ भने अर्कोतिर आपसी सहयोग र आपसी समझदारीमा काम पनि गरिरहेका हुन्छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, पुँजीवादी र समाजवादी अर्थतन्त्र बीचको कुनै पाँचवटा भिन्नताहरू वर्णन गर्नुहोस्। यो 82 सालमा सोधिएको, एनइबीमा सोधिएको प्रश्न हो। अब पुँजीवादी र समाजवादी अर्थतन्त्रको हामीले विशेषताहरू पढिसकेका छौँ, त्यसैको आधारमा हामीले भिन्नता पनि छुट्याउन सकिन्छ। पहिलो नम्बरमा सम्पत्ति र उत्पादनका साधनहरूको स्वामित्वको आधारमा फरक छुट्याउन सकिन्छ। पुँजीवादी अर्थतन्त्रमा उत्पादनका साधनहरू जस्तै उद्योग, कल कारखाना, भूमि है, निजी व्यक्तिगत व्यक्तिहरू वा कम्पनीहरूको स्वामित्वमा हुन्छ है। निजी स्वामित्वले प्रतिस्पर्धा, नवप्रवर्तन र लाभ प्राप्तिमा जोड दिन्छ। त्यस्तै गरेर समाजवादी अर्थतन्त्रमा उत्पादनका साधनहरू सरकार वा सामूहिक स्वामित्वमा चाहिँ हुन्छन्। यसले सामाजिक कल्याण र समानतामा चाहिँ के गर्छ, जोड दिन्छ। दोस्रो नम्बरको भिन्नता भनेको मूल्य निर्धारण र बजार नियमनमा। बजार नियमन मतलब नियन्त्रण भनेको है। पुँजीवादी अर्थतन्त्रमा मूल्यहरू आपूर्ति र मागको आधारमा स्वतः निर्धारण हुन्छन्, अर्थात् माग र पूर्तिको अन्तर्क्रियाबाट स्वतः स्वचालित रूपमा निर्धारित हुन्छन्। बजार प्रतिस्पर्धाले उत्पादन र सेवाहरूको गुणस्तर सुधार गर्नमा सहयोग पुर्याउँछ। त्यस्तै गरी समाजवादी अर्थतन्त्रमा मूल्यहरू सरकारद्वारा निर्धारण गरिन्छ। सरकारको योजना अनुसार उत्पादन र वितरण हुने गर्छ, जसले बजार समानतामा असमानता कम गर्न मद्दत गर्छ।
तेस्रो नम्बरको भिन्नता रहेको छ आय र सम्पत्तिको वितरणमा। पुँजीवादी अर्थतन्त्रमा आय वितरण बजार शक्तिहरूमा आधारित हुन्छ, जसले असमानता निम्त्याउँछ। सफल व्यवसायहरूले बढी लाभ लिन्छन् वा बढी लाभ कमाउँछन्। भन्नुको मतलब धनीहरू झन धनी हुँदै जान्छन् भने गरिबहरू झन गरिब बन्दै जान्छन्। पुँजीवादी अर्थव्यवस्थामा यो भन्न सक्छौँ कि धनी र गरिबको खाडल, ग्याप चाहिँ बढी हुन्छ। त्यस्तै गरेर त्यसको अपोजिटमा समाजवादी अर्थतन्त्रमा आय र सम्पत्ति समान रूपमा वितरण गर्ने प्रयास सरकार राज्यले चाहिँ गर्छ, जसले सामाजिक समानता कायम गर्न सहयोग गरिरहेको हुन्छ वा प्रवर्धन गर्ने काम चाहिँ राज्य सरकारले चाहिँ गर्छ। त्यसै चौथो नम्बरको फरक छ भिन्नता सरकारको भूमिका, रोल अफ गभर्मेन्ट। पुँजीवादी अर्थतन्त्रमा सरकारको भूमिका सीमित हुन्छ। मुख्यतया सम्पत्ति अधिकारको संरक्षण, अनुबन्ध, कार्यान्वयन र निष्पक्ष प्रतिस्पर्धाको सुनिश्चिततामा चाहिँ केन्द्रित रहेको हुन्छ। अर्थात् विशेष गरी सरकारको भूमिका लिमिटेड हुन्छ, सीमित हुन्छ। उसले केवल मुख्यतया व्यक्तिगत सम्पत्तिको संरक्षण, अनुबन्ध र कार्यान्वयन र निष्पक्ष प्रतिस्पर्धाको चाहिँ सुनिश्चितता चाहिँ कायम गर्छ भने त्यसको विपरीत समाजवादी अर्थतन्त्रमा सरकार अर्थतन्त्रमा सक्रिय भूमिका खेलिरहेको हुन्छ, योजनाबद्धहरूमा विकास गर्ने गर्छ, प्रमुख उद्योगहरूको स्वामित्व लिन्छ र सामाजिक सेवाहरूलाई चाहिँ बढाउने काम चाहिँ गर्छ वा सामाजिक सेवाहरू प्रदान गर्ने काम चाहिँ गर्छ। त्यस्तै पाँचौँ नम्बरको फरक छ नवप्रवर्तन र दक्षता, इनोभेसन एन्ड एफिसियन्सी। पुँजीवादी अर्थतन्त्रमा प्रतिस्पर्धाले नवप्रवर्तन र दक्षता प्रवर्धन गर्छ भने व्यवसायहरू लाभ प्राप्तिका लागि नयाँ प्रविधि र विधिहरू अपनाउन सफल हुन्छन् भने त्यसको उल्टो समाजवादी अर्थतन्त्रमा नवप्रवर्तनको प्रेरणा कम हुन सक्छ, किनभने लाभ प्राप्ति प्राथमिक लक्ष्य हुँदैन। सरकारले लाभ प्राप्त भन्दा पनि सामाजिक कल्याणमा बढी उसको चाहिँ भनौँ न केन्द्रित रहन्छ। तथापि सरकारद्वारा सञ्चालित अनुसन्धान र विकास कार्यक्रमहरूले पनि नवप्रवर्तन र दक्षता चाहिँ प्राप्त गर्न सक्छ। तर पुँजीवादी अर्थतन्त्रको तुलनामा समाजवादी अर्थतन्त्रमा गभर्मेन्टको चाहिँ इच्छा शक्ति चाहिँ कम हुन सक्छ भन्ने मात्र हो। यसरी पाँचवटा बुँदागत रूपमा हामीले पुँजीवादी अर्थतन्त्र र समाजवादी अर्थतन्त्र बीचको भिन्नतालाई पाँचवटा बुँदागत रूपमा चाहिँ फरक देखाएका छौँ वा भिन्नता देखाएका छौँ। त्यसैको सट्टामा अथवामा सोधिएको 2080 सालमा श्रम विभाजन भनेको के हो, यसका कुनै चार फाइदाहरू उल्लेख गर्नुहोस्। यो 5 अङ्कको प्रश्न हो। What is division of labor? Explain its any four advantages भनेको छ। विभिन्न श्रमिकहरूलाई उनीहरूको रुचि, सिप, कला, दक्षता र क्षमताको आधारमा एउटा पुरा कार्यलाई विभिन्न उपकार्यमा विभाजन गरी कार्य सम्पादन गर्ने प्रक्रियालाई श्रम विभाजन भनिन्छ। जस्तै लुगा सिलाउने कार्य, घर बनाउने कार्यलाई लिन सकिन्छ। श्रम विभाजनका चारवटा फाइदाहरूलाई निम्न बुँदागत रूपमा उल्लेख गर्न सकिन्छ। सही व्यक्तिलाई सही ठाउँमा कामको जिम्मेवारी दिँदा व्यक्तिको रुचि, सिप र क्षमताको आधारमा दिइने हुँदा सही व्यक्ति सही ठाउँमा पुग्न सक्छ। जस्तो उदाहरणको लागि बिरामी जाँच गर्न मेडिकल सम्बन्धी अध्ययन गरेको व्यक्ति वा तालिम प्राप्त गरेको व्यक्तिलाई दिन सकिन्छ। सिपमा सुधार, इम्प्रुभमेन्ट इन स्किल्स। एउटै समान काम दोहोऱ्याइ तेह्र्याइ गर्दा वा बारम्बार गर्दा काममा वृद्धि र सिपमा सुधार हुन जान्छ। यसको अर्थ काम बढी प्रभावकारी र छोटो अथवा छिटो छरितो हुन जान्छ। तेस्रो फाइदा भनेको उत्पादनमा वृद्धि, इन्क्रिज इन प्रोडक्सन हो। श्रम विभाजन र विस्तृतीकरणले मेसिनको प्रयोगलाई बढाउँछ, जसले गर्दा उत्पादनमा वृद्धि हुन जान्छ। आविष्कार, अर्को फाइदा भनेको आविष्कार, इनोभेसनको सम्भावना हो। श्रम विभाजन र विस्तृतीकरण अनुसार काम गर्दा सधैँ बारम्बार समान काम दोहोरिरहँदा दिमागमा काम गर्ने नयाँ तौर तरिका र विधिहरू आउँछन्, जसले गर्दा नयाँ वस्तुको आविष्कार हुन जान्छ।
Woke up late, missed the morning blaze. But the sunlight hits in so many ways. Grab my shades and hit the streets. No plane.
औद्योगिक क्रान्तिमा पोख्त मानिसबाट नै धेरै आविष्कार भएका धेरै प्रशस्त उदाहरणहरू पाउन सकिन्छ।
Chasing vibes like seashells in the sand. Radio hums a tune I can't name.
आजको यो भिडियो कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने प्रतिक्रिया दिन नभुल्नुहोला।